आउनुस् आज एन्टिअक्सिडेन्ट, क्यान्सर फाइटर अनि विभिन्न रोगसँग लड्न सक्ने क्षमता भएको चिज तामा हाम्रो गाउँघरतिर त प्रशस्त पाइन्छ। अनि अब बजारमा पनि आफूले खान मन लाग्दा पाइन्छ। यो काँचो तामा साह्रै नै मिठो लाग्छ। मैले कस्तो तरिकाले पकाउँछु त्यो हजुरहरूलाई देखाउँछु, अनि हेर्दै गर्नुहोस् है त सँगसँगै आएर। अनि मेरो तामा पकाउने कार्यक्रमलाई सँगसँगै हेरेर साथ दिनु होला है त। अनि यो तामा फेरि मेरो माइतमा प्रशस्त मात्रामा पाइन्छ। खालि माइतको मात्रै व्याख्या गर्छ भन्नुहुन्छ नि त। मेरो माइतमा अरू वन जङ्गल भन्दा पनि बाँसको नै वन जङ्गल छ। त्यसो हुँदा कुन तामा मिठो हुन्छ कुन तामा मिठो हुन्न हामीले हेरेर पनि थाहा पाइन्थ्यो कि बाँसमा। अब त्यस्तो अब त काठमाडौँमा जे प्राप्त हुन्छ त्यही खाने हो। तर पनि अब अहिले त सिजन हो, जहाँबाट ल्याएको भए पनि मानेर खाने हो। अब लामो समयसम्म राख्नु पर्यो भने चाहिँ गाउँको तामा राम्रो हुन्छ। अब यो धेरै टिक्दैन होला, तर अमिलो तामा भन्दा यसैलाई नै हजुरले काँचो तामा नै खानुभयो भने धेरै नै राम्रो मिनरल्सको सोर्स हो है त। अब यो तामा काट्नुभन्दा अगाडि यो सबै बोक्राहरूलाई खुर्किनुपर्छ। अब आफ्नो गाउँघरमा फलेको तामाहरू त रोजेर कुन चाहिँ राम्रो छ कुन मिठो छ भनेर खाइन्छ। अब यहाँ बजारमा किनेर खाँदा त यस्तै खाने हो, तर पनि एकदम किनेर यो पाइँदासम्म चाहिँ हामी सबैले खानुपर्छ। स्वास्थ्यको लागि अति नै उपयोगी छ, छोड्न हुँदैन है कसैले पनि। मैले अब यो कलिलो तामाको चाहिँ यो बाहिरको बोक्रा कभर हुन्छ नि, सर्लक्क यसरी खुर्केपछि चाहिँ यस्तो सफा हुन्छ। अनि यो तामाको टुप्पो हुन्छ नि त, टुप्पोमा पनि धेरै राम्रो हुन्छ, कलिलो हुन्छ। अझ यो गाउँघरतिर त खरानी पानी उमाल्दाखेरि खरानी राखेर त्यसमा राखिदिने भने तितोपना हुँदैन, हल्का तितो हुन्छ नि त। त्यसो त अब यहाँ त पानी हालेर त उमाल्नुपर्छ, तर गाउँतिर चाहिँ खरानीमा पकाइन्छ है त यो टुप्पोलाई। अनि यो टुप्पो कलिलो हुन्छ, फाल्न हुन्न है, कलिलो चिज चाहिँ केही पनि फाल्न हुन्न, किनभने धेरै गुण छ यसको, औषधीय गुण हुन्छ। त्यसो हुँदाखेरि खान हुने जति खानुपर्छ बाहिरको कभर फालिसकेपछि है त। मेरो मनले चाहेको जस्तो तामाको घारीमा बसेका मान्छे हो नि त म, त्यसो भए अझ त्यति स्पेसल चाहिँ पाइनँ। अहिले चाहिँ जस्तो छ नि यहाँ त्यही पनि अब उपलब्ध छ, म यसैलाई चाहिँ बनाउँछु है त। अब यहाँ खरानी त छैन होइन, खरानी नभए नि पानी उमालेर बेसार राखेर पानी उमालेर यसलाई चाहिँ एकैछिन भुक्लुक्क पार्नुपर्छ है त। थोरै बेसार राखिदिउँ है त। अब यहाँ पानी उम्लिँदै राख्छ, अब यो पनि यहाँ ओइरिदिउँ, सँगसँगै भइरहेको छ नि त, अनि अरू काम गर्नु पाइन्छ। ल अब यो उम्लियो, अब एकछिनमा बन्द गरिदिए हुन्छ है। अब यति भएपछि यसको जुन तितो हल्का तितो त्यो टुप्पोमा तितो हुन्छ, यो पानी यसरी पकाएर फालिदिएपछि तितोपना जान्छ है त। यति उम्लेपछि अब बन्द गरिदिउँ है त। अब यो उमालेको पानी फालेर सफा गरौँ है त। एकचोटि चिसो पानीले पनि पखाल्नुपर्छ। सजिलो छ भाँडोमा पखाल्नलाई, पानी तैरिहाल्छ, तर्किहाल्छ नि त। काँचो तामा पकाउन सुरु गरौँ है त। तोरीको तेलमा पकाउने हो नि त। अनि तेल चाहिँ अलि राम्रैसँग हाल्नुपर्छ है, थोरै तेलमा अलि मिठो हुन्न, यो तामालाई चाहिँ अलि धेरै तेल राख्नुपर्छ है। अब तेल तातिसक्यो, ज्वानो र मेथी फुराउने, दालचिनीको बोक्रा फुराइदिने, जाइफल फुराइदिने, करिपत्ता काटेर राखेको प्याज, ए आलु र तामा पकाउने हो नि त। बेसार। अब एकैछिन आलु पकाउने, अनि त्यसपछि तामा ओइरिनुपर्छ है। अब तामा पनि राम्रोसँग फ्राई हुनुपर्छ, तामा मात्रै फ्राई गरेर झिक्दा नि हुन्छ। म चाहिँ आलु र तामा सँगसँगै फ्राई गर्छु है त। अनि अब सधैँ पाइँदैन तामा, थोरै समय पाइन्छ, जति समय पाइन्छ त्यति समय खानुपर्छ है। स्वाद अनुसारको नुन, मैले चाहिँ पिङ्क साल्ट लिएछु। टाइम टाइममा घरि पिङ्क साल्ट घरि आयो नुन गरे त्यो खाँदाखेरि अति नै राम्रो हुँदो रहेछ। लगातारै मात्रै नि खान नहुने, लगातार आयो नुन मात्रै पनि खान हुँदो रहेछ नि त।
अब यो तामा मजाले फ्राई हुनुपर्छ अनि बिस्तारै चलाइ चलाइ रातो हुने गरेर पकाउनुपर्छ है त। अनि यसलाई एकछिन ढाकिदिउँ है त, घ्वाप्प ढाकिदिउँ। अब मसला रेडी गरौँ है त। अदुवा र लसुन, लोकल लसुनको चाहिँ बोक्रा नफालिकन मिक्सरमा पिस्नुपर्छ है। टिमुर सँगै पिस्ने, ल्वाङ, यो खुर्सानी पाउडर यहाँ सँगै मिसाएर पिस्दिएपछि मसिनो हुन्छ। फ्राई भयो हेर्नुपर्छ है। अब राम्रोसँग फ्राई भइसक्यो, यस्तो रातो रातो भइसक्यो। अब चाहिँ गोलभेडा राख्नुपर्छ है। गोलभेडा राखौँ। मसला नराख्दा पनि बास्नाले चाहिँ मलाई बस्न खान दिएन के। ल अब मसला राखौँ है त। सबै थोक मिसाएर पिसेको मसला। म त खप्नै नसक्ने भएँ ओहो मसला हालेपछि त। अलि झोलिलो खाने कि एकदम ग्रेभी खाने कि कस्तो खाने त्यही अनुसारको थोरै पानी राख्ने। म त यति मिठो बास्ना दिएर मेरो तामा त पाकिसक्यो। अब चाहिँ धनियाँ राख्नुपर्छ है त। रेडी भयो, धनियाँ माथिबाट सरर राखिदिउँ है। स्वाद र स्वास्थ्यले भरिपूर्ण भएको मेरो काँचो तामा, आलो तामाको तरकारी, आलु मिसाएर बनाएको तरकारी तयारी भयो। अब टेस्ट गर्नुपर्छ मैले। अनि हजुरहरूलाई यो करेलाको अचार त बनाएँ मैले, खाएर देखाउन पनि पाएको थिइनँ, म आज देखाउँछु है त। अब टेस्ट गरौँ है कस्तो। अनि रोटीसँग खाने हो। जय अन्नपूर्ण माता की। यति मिठो छ करेला अचार खाऊँ है। यति मिठो छ करेलाको अचार, हजुरहरूले पनि बनाएर खानुपर्छ नि फेरि। अब लस्सी त खानु पर्यो नि। मनै क्या तृप्त भयो। अब बजारमा पाइन्छ, हजुरहरूले पनि ल्याएर पाउँदासम्म खानुपर्छ। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.